आउनुहोस् हामी फिलिप्पी 2 अध्यायलाई खोलौँ र बाइबलले आज हामीलाई परमेश्वरको वचनमा बढ्नलाई सहायता गर्नुभएको होस्। फिलिप्पी 2 अध्यायको 5 देखि 11 पदसम्म म पढ्नेछु र वचन हामी सुन्नेछौँ। फिलिप्पी 2 अध्यायको 5 देखि 11 पदसम्म यसो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। प्रियहरू, आज चाहिँ हामी ख्रीष्ट जीवन कस्तो हुन्छ र सारा संसार बदलाव गराउने कुरा चाहिँ के हो भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई सुन्न जाँदैछौँ। अनि फिलिप्पीको पुस्तक पावल प्रेरितले परमेश्वरका दासहरूलाई सुसज्जित गराउनका लागि लेखेको पुस्तक हो। अनि यो पुस्तकमा हामीले 5 पदबाट हेर्दै गर्छौँ भने त्यहाँनिर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेर लेखिएको छ। येशूका चेलाहरू, येशूलाई विश्वास गर्ने मानिसहरू यो समयसम्म आउँदाखेरि धेरै कुराले तितर बितर भएको अवस्था हामी यहाँ बुझ्न सक्छौँ। अनि मानिसहरूको मन चाहिँ, येशूलाई विश्वास गर्ने मानिसहरूको मन चाहिँ येशूको जस्तै हुनुपर्ने थियो, तर मानिसहरू आफ्नै स्वभावले, आफ्नै विचारले, आफ्नै बुद्धि र विवेकले गर्दाखेरि धेरै कुरामा भ्रष्ट भइराखेका थिए। आज पनि हाम्रो समाजमा, हाम्रो वरिपरि हाम्रा कति साथीहरू, सङ्गीहरू, हामीले चिनेका मान्छेहरू हामीले चाहेको जस्तो देखिँदैन। उनीहरू सबैजना येशूको अनुयायी हुनुपर्ने, येशूले भनेको जस्तो हुनुपर्ने, येशूको वचन पालन गरेको हुनुपर्ने, तर त्यस्तो हुँदैन। धेरैचोटि हामीलाई दुःख लाग्छ। वचन हामीले पाइसकेका छौँ, वचन हामीले सुनिरहेका छौँ, अनि येशूको मन हामीमा हुनुपर्छ भनेर बाइबलले भन्दैछ र हामी धेरैचोटि आफ्नै मन, आफ्नै स्वभावले जिइरहेको कारणले हामीले धेरैचोटि गल्ती गरी पठाउँछौँ। यहाँनिर फिलिप्पीको पुस्तक 2:5 लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। प्रियहरू, येशूको मनलाई सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ। याद गर्नुहोस् न, येशूको मन त्यो कोर्रा खाँदै गर्दाखेरि पनि, कुटाइ खाँदै गर्दाखेरि पनि येशूले कहिले पनि मलाई कुटिस् भनेर जवाब फर्काउनु भएन। कहिले पनि येशूले त्यसको बदला लिने भावना सोच्नु भएन। त्यो कलवरी क्रुसमा टाँगिँदै गर्दा किला ठोक्नेहरूलाई पनि पख म पनि तँलाई बदला लिन्छु उहाँले कहिले पनि सोच्नु भएन। उल्टै उहाँले भन्नुभयो, न्याय गर्ने पिता हुनुहुन्छ, त्यसै कारण हे मेरो पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। आमेन। त्यही मन चाहिँ येशूले हामीलाई तिमीहरू जस्तै मन होस् भन्ने चाहना गरेर आफ्नो दास पावलद्वारा यो पत्र दिनुभएको छ। अनि आज त्यो मन हामीमा निकाल्न चाहिँ धेरै गाह्रो छ। बाइबलले भन्छ, तल हामी हेर्छौँ भनेदेखि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हामी प्रत्येकको हातमा अहिलेको समयमा मोबाइल हुन्छ। अब त्यो मोबाइल अरू कसैले लगेर चलायो भने हामीलाई मन पर्दैन, अरू कसैले सधैँलाई लान्छु भने हामीलाई दिनमा लाग्दैन, किनकि त्यो मोबाइल हाम्रो हो। हामी सबैसँग विश्वास गर्ने, सबैसँग आफ्नो बाइबल छ। त्यो बाइबल सधैँको लागि अरूलाई दिन त्यति असर लाग्दैन, किनकि आफ्नो बाइबल पल्टाउन, पढ्न, हेर्न आफूलाई सजिलो राखिरहेको हुन्छ। हामीले लाउने भने कपडा पनि हामीलाई कम्फर्टेबल भइरहेको हुन्छ, अरूलाई दियो भने जिउमा मिल्ला कि नमिल्ला थाहा हुँदैन। अनि परमेश्वरको स्वरूपमा भएर, परमेश्वरको बराबरी भएर स्वर्गको राज्यमा आनन्दले बस्न पुग्ने प्रभुले त्यो स्वर्गको राज्यलाई चाहिँ मेरो हो, मेरो मात्रै हो भनेर अधिकार जमाएर बसिरहन चाहनु भएन। उहाँले तल लेखिएको 4 पदमा, 7 पदको अन्तिम खण्डमा कमाराको रूप, 7 पदमा, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। याद गर्नुहोस् त, यूहन्ना 13 अध्यायमा के भएको छ भने येशू ख्रीष्टको चेलाहरू अब त प्रभु सधैँभरि हामीसँग हुन्छ कि उनीहरूलाई थाहा छैन, प्रभुले मलाई धेरै माया गर्नुहुन्छ, कसैले चाहिँ प्रभुले मलाई भेटीको थैली राख्न दिनुभएको छ, कसैले चाहिँ प्रभुले मलाई जाऊ सुसमाचार गर भनेर आज्ञा दिनुभएको छ, कसैले चाहिँ मलाई रोगीलाई निको पार भनेर आज्ञा दिनुभएको छ, कसैले चाहिँ मलाई प्रभुले आफैसँग सधैँ जहिले हिँडाउनुहुन्छ भनेर त्यहाँ भाषण गरेको छ। अनि चेलाहरू चाहिँ एकअर्कामा बस्दै गर्दा बहस गरेको छ। येशू यो संसारबाट जानुभएपछि अब यहाँको नायक चाहिँ को हो त? सबैभन्दा ठुलो चाहिँ को हो त? हामी मध्येमा कोही न कोही एकजना नायकी हुनु पर्यो, कोही न कोही एकजना ठुलो हुनु पर्यो। उनीहरू बहस गरिरहेका छन्। यूहन्ना 13 अध्यायमा चाहिँ प्रियहरू, चेलाहरूले बहस गरिरहेको बेलामा को ठुलो को ठुलो घमण्डको बहस गरिरहेको बेलामा त्यहाँ येशू ख्रीष्ट पुग्नु भएको छ। अनि येशूले चुपचाप केही नभनिकन एउटा बाटामा पानी लिनु भएको छ अनि तौलिया बेरेर सबै चेलाको गोडा चाहिँ पानीले धुन रुमालले सफा गर्न थाल्नु भएको छ। जब पत्रुसको सामु येशू पुग्नुहुन्छ अनि पत्रुसले चाहिँ त्यहाँनिर भन्नुहुन्छ, तपाईँ प्रभु भएर पनि मेरो गोडा धुने, मैले पो उल्टो तपाईँको गोडा धुनु पर्ने त। अनि प्रभुले भन्नुहुन्छ, अहिले त यस्तै हुन दियो, तिमीलाई थाहा भयो म प्रभु हो भनेर। यदि म प्रभु हो भने मैले त तिम्रो गोडा धुँदैछु भने तिमीहरू चाहिँ एकअर्कालाई किन ठुलो भनेर घमण्ड गर्छौ? को ठुलो को ठुलो भनेर किन तिमीहरू एकअर्कामा बहस गर्छौ? तिमीहरू सबैको लागि म ठुलो हो भने, म ठुलो भएर त गोडा धुँदैछु भने के तिमीहरू झुक्नु पर्दैन? के तिमीहरू नम्र हुन पर्दैन? के तिमीहरू म सानो हुन चाहन्छु भनेर सोच्नु पर्दैन? प्रभुले त्यहाँ चेलाहरू शिक्षा दिनुभएको छ। आज पनि धेरै संसारका मानिसहरूमा नि मसँग बुद्धि छ, मसँग ज्ञान छ, मसँग यो वरदान छ, बाजा बजाउने, आराधना गर्ने, वचन बोल्ने, प्रचार गर्ने, देश विदेश गएर धन सम्पत्ति कमाउने, हरेक कुराहरूमा कोही न कोही मान्छेलाई केही न केही कुराको अहमता र घमण्ड आएको बेला प्रभु भन्नुहुन्छ, म प्रभु भएर त झुकेको छु भने तिमीलाई पनि झुक्नुपर्छ। आमेन। येशूको मन चाहिँ सबैभन्दा सानो हुनेलाई प्रभुले भन्नुहुन्छ वचनमा, बालकको जस्तो हृदय भएर आएनौ भने स्वर्गको राज्यमा प्रवेश छैन। बालकको जस्तो हृदयमा चाहिँ कहिले पनि घमण्ड आउँदैन, कहिले पनि घमण्ड आउँदैन। हाम्रो सानो नानी बाबुहरू एकअर्कामा घमण्ड भएको कहिले देख्दैनौँ, यो मेरो यो तेरो भनेर लडेको कहिले देख्दैनौँ। उनीहरू ठुलो भएर आफ्नो बुद्धिलाई भ्रष्ट पारिसकेपछि आखिरी मरेर लानु केही पनि होइन, यो मेरो सम्पत्ति, यो मेरो अंश, यो मेरो घर, यो मेरो जग्गा भनेर घमण्ड गरेको छ मान्छे। त्यसै कारण प्रियहरू, आज एकदमै बुझ्नुपर्ने कुरा के छ भने येशूको मन चाहिँ हामीमा हुनुपर्छ। अनि येशूको मन हुनलाई येशूको मन कस्तो छ त्यो कुरा जान्नुपर्छ। आमेन। येशूले कहिले पनि कहिले पनि कहिले पनि आफूले जे कुरामा चोट पाएको छ त्यसको बदला चोटै दिन्छु भनेर सोच्नु भएन। येशूलाई थाहा थियो अब मलाई एकछिनमा छल गर्छ यहूदा इस्करियोतले, एकछिनमा मलाई उसले पक्राइदिनेछ, एकछिनमा उसले मलाई शत्रुको हातमा सुम्पिनेछ थाहा थियो। र पनि सबै चेलाहरूलाई खडा गरेर यसले चाहिँ मलाई पक्राउन खोज्दैछ है, यसलाई बाँधेर कुट, यसलाई थुन, यसलाई सजाइदेऊ, केही पनि भन्नु भएन। उल्टै येशूले तिमीभित्र जे काम गर्ने अगुवाई भइरहेको छ गर भनेर स्वतन्त्र छोडिदिनु भयो। आमेन। आज तपाईँ र म पनि मण्डलीको सेवकाईमा कहिले थोरै हुँदा आत्तिन्छौँ होला, कहिले धेरै हुँदाखेरि हामी कत खुसी हुन्छौँ होला। त्यस्तो केही पनि गर्नु पर्दैन। थोरै भए पनि प्रभुको उपस्थिति त्यहाँ हुन्छ, धेरै भए पनि प्रभुको त्यही नै उपस्थिति हो, अर्को कुनै चमत्कार हुने होइन। आमेन। त्यसै कारणले गर्दाखेरि हामी दुई कि तिनजना भेला हुन साथ प्रभुको आगमन त्यहाँ हुन्छ भनेपछि हामी आनन्दसँग प्रभुको सेवा गर्न सक्नुपर्छ। अनि हामीभित्र त्यो प्रभुको हृदय आउनुपर्छ। प्रभुले आफ्नो शत्रुलाई क्षमा दिनुभएको छ, आफूलाई किल्ला ठोक्नेलाई, काँडाको मुकुट लाउनेलाई, कोर्रा ठोक्नेलाई प्रभुले क्षमा दिनुभएको छ। तपाईँ र मसँग त क्षमा गरिदिए हुनुपर्छ। हामी चाहिँ धेरैचोटि आफ्नो मनको गहिराईमा पुग्न नसकेर यो मनमा याद गर्नुहोस् न, सारा संसारको यावत कुराहरू अट्छ यो मनमा। हाम्रो घर, हाम्रो परिवार, हाम्रो आफन्त, काम, जागिर, देश विदेश, स्वदेश, गाडी घोडा सबै कुरा यो मनमा अटेको छ, मनमा खेलिराखेको छ सबै कुराहरू। तर परमेश्वर दुईवटा काम दिनुभएको छ, असल कुरा सुन्न, एउटा मुख दिनुभएको छ असल कुरा बोल्ने। तर हाम्रो मनमा नि राम्रो कुराको चाहिँ मान्छेको प्रचार गर्ने मुखमा आवाज निस्कन गाह्रो हुन्छ, तर नराम्रो कुरा चाहिँ छिट्टो हाम्रो मुखबाट निस्कन्छ। येशूले नराम्रो कुराको चर्चा कहिल्यै कहिले कहिले आफ्नो जीवनभरि गर्नु भएन। आफ्नो शत्रुको बारेमा पनि दोहोऱ्याएर कहिले पनि उहाँले बोल्नु भएन। बरु उहाँले स्वर्गको राज्यको बारेमा बोल्नुभयो, पश्चाताप गरेर स्वर्गको राज्य नजिक छ, तिम्रो पाप क्षमा, तिम्रो मुक्ति, तिम्रो उद्धारको ढोका खुल्ला छ, म ढकढकाउँछु, तिम्रो हृदयको ढोका खोलिदेऊ। प्रभुले जतिखेर स्वर्गको राज्यको बारेमा चाहिँ कुरा गर्नुभयो। आमेन। तर बदलाको कुरा गर्नु भएन, रिसको कुरा गर्नु भएन, घमण्डको कुरा गर्नु भएन, दुश्मनीको कुरा गर्नु भएन, अरूको कुरा काटेर प्रभुले कहिले पनि हिँड्नु भएन। मलाई पक्राउन खोज्दैछ, मलाई गाली गर्दैछ, मलाई थुक्दैछ, मलाई कुट्दैछ, मलाई यस्तो गर्दैछ भनेर पितासँग कहिले पनि उहाँले गुनासो पोख्नु भएन। तर उहाँले भन्नुभयो यिनीहरूलाई क्षमा गरे। आज हामी चाहिँ धेरैचोटि नराम्रो कुरा चाहिँ छिट्टै अरूलाई चर्चा गर्छौँ, अरूलाई प्रचार गर्छौँ भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ येशूको जस्तो हृदय भएको होइन। विशेष गरेर श्रीमान श्रीमतीको जिन्दगीमा श्रीमतीको खराब कुरा कहिले पनि अरूलाई भन्नु हुँदैन, श्रीमानको खराब कुरा कहिले पनि अरूलाई भन्नु हुँदैन, कहिले भन्नु हुँदैन, कहिले कहिले भन्नु हुँदैन।
बाइबलले भन्छ श्रीमान श्रीमती भनेको दुई शरीर एक हो। हेर्नमा शरीर दुई हो तर एक हो। आफैले आफ्नो कुरा कसरी अरूलाई काट्ने? जबसम्म मृत्यु लाग्दैन तबसम्म कुरा चाहिँ हामीले निकाल्ने। जस्तो सुकै होस्, चाहे तपाईँमाथि गाली आएको होस्, चाहे सराप आएको होस्, चाहे चाहिँ हम्मर आएको होस्, चाहे हतौडा आएको होस्, सकेसम्म सहनुहोस्, किनकि येशूको मन हुने सहन सक्छ। आमेन। तर जसले सहन्छ नि त्यसको लागि चाहिँ विजयको पथको प्रभुले बाटो खोल्नुहुन्छ। तपाईँ कुटाइ खाँदै बस्नु भएको छ भने त्यो एक दिन समय आउँछ तपाईँको कुटाइको आशिष उसको जीवन परिवर्तन भएको हुन्छ। एउटा घटना बताउँछु। इन्डियामा एकजना दिदी विश्वासी हुनुहुन्थ्यो। उहाँको श्रीमान चाहिँ जहिले पनि जाँड रक्सी खाएर आएर श्रीमतीलाई कुट्ने, जहिले पनि। अनि राति कुटा खाए पनि प्रभुको लागि सहन्छु, प्रभुले त सहनुभयो, प्रभु त झुक्नुभयो, प्रभुलाई सबै कुरा थाहा हुँदाहुँदै सहनुभयो, कति शक्तिशाली। मलाई त केही थाहा छैन, दिनभरि श्रीमान काममा जानु भएको छ होला, बेलुका आउनुहुन्छ होला, म खाना पकाउँछु, खाने आरामले सुत्ने भनेर सोचिरहेको थिएँ। श्रीमान अचानक रक्सी खाएर आउनुभयो, रक्सीको तालमा कुट्नु भयो, होसमा होइन, उहाँले सहनुभयो। बिहान उठ्न साथ घोडा समातेर श्रीमानको पछाडि रुँदै उहाँले प्रार्थना गर्नुभयो, प्रभु मेरो श्रीमानलाई यो समाजको अगाडि इज्जतदार मानिस बनाउनुहोस्। त्यो आज एक दिनको यदि उसले भोलि नैपल्ट त्यही राति नै चिच्याएर मलाई मार्यो, मलाई कुट्यो भनेर समाजलाई बोलाएको भए के हुन्थ्यो? श्रीमानको बदनाम हुन्थ्यो। तर उसले के गर्यो? बिहान उठेर श्रीमानको गोडा समातेर पश्चाताप गरेर रुँदै, प्रभु मेरो श्रीमानलाई आज पो मैले कुटाइ खाएको छु, तर समाजले त थाहा छैन नि, तर यो समाजले मेरो श्रीमानलाई थाहा पाउने दिनमा चाहिँ मेरो श्रीमान आदर योग्यको भएर थाहा पाउनुपर्छ। मेरो श्रीमानले जडिया भनेर समाजलाई थाहा हुनु हुँदैन, मेरो श्रीमानले स्वास्नी कुट्छ भनेर समाजले थाहा पाउनु हुँदैन, मेरो श्रीमानले चाहिँ समाजलाई असल काम गर्छ भन्ने दिन आओस् प्रभु भनेर प्रार्थना गर्यो। त्यो एक दिन होइन, दुई दिन होइन, 8-8 वर्षसम्म उनले त्यसरी 8-8 वर्षसम्म तिनीहरूले त्यसरी कुटाएर गाली र श्राप खाएर बस्छ। त्यसैमाथि क्रिस्चियन भएको न्युमा कति श्राप होला, कति गाली गरेर त्यो श्रीमान कति सहेर बस्छ होला। त्यस्तो 8 वर्षपछि त्यो श्रीमानलाई परमेश्वरले चुन्नुभयो। आमेन। आज लेबर कुल्ली काम गरेर खाने त्यो श्रीमान इन्डियामा बाइबल स्कुलको मालिक भएर बस्नु भएको छ। उहाँको आफ्नै कार छ, आफ्नै घर छ, नेपालमा ठाउँ ठाउँमा सेवाको प्रचार गर्दै हुनुहुन्छ। आज बाहिरी मान्छेले देख्दा के भन्छ? उहाँको मुखले मण्डलीमा आएर, उहाँको मुखले मानिसको बिचमा आएर बोलेपछि मात्र थाहा भएको यो कुरा चाहिँ हामीलाई पनि उहाँको श्रीमतीले भनेर होइन, म पहिला यस्तो थिएँ, म परमेश्वरको अगाडि उभिने योग्यको मान्छे होइन, मलाई बनाउनलाई मेरो श्रीमतीले 8-8 वर्ष गाली सराप कुटाइ भण्डा ठक्कर सहेर बसेको कारण, त्यो सहेको कारणले मेरो श्रीमतीलाई परमेश्वरले उच्च पार्नुभयो अनि मलाई परिवर्तन गर्नुभयो। म त खराब मान्छे हो, म त नराम्रो मान्छे हो, मलाई राम्रो बनाउनलाई मेरो श्रीमतीको बलिदान छ। उहाँले यसरी प्रचार गर्दै गर्दा हामीले पनि यो कुरा थाहा पायौँ। आज धेरैचोटि प्रियहरू, येशूको मन भएको मान्छेले अर्कोलाई परिवर्तन गर्नलाई, अर्कोलाई जीवनदान गर्नलाई, अर्कोलाई आशिषित बनाउनलाई धेरै कुरा सहेर बस्छ, धेरै कुरा सहेर बस्छ। जो मान्छेसँग येशूको मन छैन त्यसले कति पनि सहँदैन। मलाई त हुन्न भने त्यसलाई के भन्छ, त्यो जेसुकै होस्, मेरो भएन भने त्यसको किन हुने, मेरो लागि छैन भने त्यसको लागि चाहिँ किन हुने, त्यो चाहिँ येशूको मन नभएको मान्छेले भन्ने कुरा। तर तपाईँ र म येशूको मन भएको मान्छे, फिलिपी 2:5 पदले हाम्रो लागि लेखिएको हो। त्यस कारण हामीले चाहिँ अरूको भलाइको लागि धेरै कुरा सहने बानी बसाल्नुपर्छ, धेरै कुरा सहने बानी बसाल्नुपर्छ। सहेको कुरा र जोगाएको कुरा चाहिँ कहिले पनि हाम्रो लागि हानिकारक हुँदैन। तपाईँले ब्याङ्कमा पैसा जोगाउँदै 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 जानुहोस्, त्यो अरूको लागि हुँदैन, तपाईँको लागि हुन्छ। तपाईँले धेरै मान्छेको भनाइ सहेर बसिरहनुहोस्, एक दिन समाजले थाहा पाउँछ त्यो चाहिँ साह्रै कुरा काटिरहेछ, खोइ त्यो मान्छेले केही पनि बोलेको छैन, खोइ त्यो मान्छेले केही पनि नराम्रो कुरा गरेको छैन, त्यो जहिले भेट्दैन उसको नराम्रो कुरा गर्छ, किन भनेर समाजले भने उसैले नराम्रो भन्छ। चुप लागेर बस्नु सक्नु सबभन्दा आशिष कुरा। आमेन। हामी धेरैचोटि हाम्रो मनमा येशूलाई राख्ने सट्टामा अरू अरू कुरा राखेको कारणले चाहिँ कहिले पनि फलिफाप हुन नसकेको, कहिले पनि परिवर्तन हुन नसकेको, कहिले पनि अरूलाई आशिषित गराउन नसकेको। बाइबलमा भन्छ 8 पदले, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। येशूको आज्ञालाई हेर्नुहोस् त, पिताले पठाउनु भएको किन? उत्पत्ति पुस्तकमा सबैभन्दा पहिला आदम र हव्वाले जब गल्ती गर्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, उनीहरू भागेको छ। अनि परमेश्वरले आदम र हव्वालाई खोज्नु भएको छ, त कहाँ छस्, बाहिर निस्के। उनीहरू लुक्दै आएर डराएको छ, प्रभु तपाईँको आज्ञा उल्लङ्घन गरे, तपाईँको आज्ञालाई तोड्यौँ हामीले, तपाईँले नखा भनेको फल खायौँ हामीले, त्यसै कारण हामी डराएका छौँ, त्यसै कारण हामी लुकेका छौँ। आज्ञा उल्लङ्घन गरेको कारणले परमेश्वरको उपस्थितिमा मानिसलाई बस्न योग्यको ठाउँ भएन। त्यो ठाउँ पवित्र थियो, मानिस अपवित्र पापी भयो, मानिसलाई त्यो ठाउँबाट परमेश्वर निकालिदिनु। तर त्यो मानिसको लाज ढाक्नलाई, मानिसको गल्तीलाई छोड्नलाई सुरुमै पनि परमेश्वरले एउटा साँडे, एउटा बोकालाई मारेर त्यसको रगत बगाएर त्यसको छालाले उसको नाङ्गोपन, रित्तोपन, खालीपन, लाजकोपनलाई ढाकिदिनु भएको छ। आमेन। परमेश्वरको सृष्टिमा सबैभन्दा पहिला पापलाई ढाक्नलाई रगत बगाइएको छ। तर त्यो रगत बगाइ चाहिँ एउटा लाजलाई ढाक्ने वस्त्रको लागि मात्र थियो भने यो येशूको रगत बगाइ चाहिँ पापलाई ढाक्ने उद्धार र मुक्तिको रगत बगिरहेको थियो। आमेन। त्यसै कारणले 8 पदले भन्छ, स्वरूपमा मानिस जस्तै भएर पनि उहाँ आज्ञाकारी हुनुभयो। उहाँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँले त्यो मृत्यु आउँदै गर्दाखेरि पनि चाहेको भए ती सबै मृत्युको त्यो दण्डहरूलाई हटाउन सक्नुहुने थियो, ती मानिसहरूलाई पन्छ्याउन सक्नुहुने थियो, त्यो कोर्रा नखाइकन उहाँ पन्छिन सक्नुहुने थियो। तर पनि उहाँ चाहिँ आज्ञा पालन गर्नुभएको कारणले ती सबै कुरा सहनु भएको छ। आमेन। आज हामी बाइबलले भन्छ, विशेष गरेर श्रीमतीहरूलाई कति बेला श्रीमान र श्रीमतीको बारेमा कुरा गर्दाखेरि श्रीमतीको बारेमा राम्रो कुरा भन्यो भने श्रीमती खुसी, श्रीमानको राम्रो कुरा भन्दै श्रीमान खुसी हुन्छ। कति बेला बाइबलको आज्ञा कुरा गर्दैन श्रीमती यस्तो हुनुपर्छ है भन्यो भने त्यो श्रीमती त्यस्तो छैन भने श्रीमान खुसी हुन्छ। फेरि श्रीमानको बारेमा भन्यो भने श्रीमान भनेको जस्तो वचनहरू छैन भने श्रीमती खुसी हुन्छ। फेरि वास्तवमा चाहिँ त्यस्तो हुनु नपर्ने हो। तर हामीले वचनलाई सुन्दै गर्दाखेरि वचन चाहिँ के को लागि हो? आज्ञा पालन गर्नको लागि। आमेन। येशू ख्रीष्ट वचनको कारणले आफ्नो परमेश्वर पिताले हेर, मैले बगाएको रगतले चाहिँ मानिसको लाज मात्रै ढाकेको छ, अब तिम्रो शरीरबाट बगेको रगतले चाहिँ मानिसको मुक्ति हुनेछ, उद्धार हुनेछ, मानिसले स्वर्गको राज्य पाउनेछ, त्यो हिजो छोटेको स्थान भेट्नेछ। त्यसै कारणले रगत बगाउन तिमी जानै पर्छ। आफ्नो पिताको आज्ञा पालन गर्नलाई चुपचाप येशूले रगत बगाउनु भएको। त्यत्तिकै येशूको मर्जीले रगत बगेको होइन प्रिय। त्यसै कारण तपाईँले मैले आफ्नो परिवार बनाउनको लागि कति बेला हाम्रो आँसु बगाउनु पर्ने हुन्छ, कति बेला हामीले समयलाई बर्बाद गरेको जस्तो उहाँ अर्कोको लागि सहेर बसिदिनु पर्ने हुन्छ। त्यो काम हामीले गर्नुपर्छ। हामीले धैर्यता राख्नुपर्छ, हामीले आज्ञा पालन गर्नुपर्छ, धेरैचोटि आज्ञा पालन गर्नुपर्छ। बाइबलले भन्छ, तिम्रो येशूलाई जुन आदर र जुन विश्वास गर्छौ, येशू पछाडि दोस्रो आदर गर्ने कुरा चाहिँ तिम्रो श्रीमान। धेरैचोटि हामी येशूलाई मनमा नराखेको कारणले श्रीमानलाई गाली गर्ने, श्रीमानलाई सराप्ने, श्रीमानलाई मरिजा भन्ने, श्रीमानलाई हेला गर्ने, हेप्ने काम गर्छौँ भने हाम्रो मनमा त्यो बेला येशू बास बस्नुहुन्न। बाइबलले भन्छ फिलिप्पी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, जस्तो सुको अवस्था पनि श्रीमानलाई तपाईँले आदर गर्नै पर्छ। तर कुन हिसाबले भने आदर गर्नुहोस्, फेरि पछि श्रीमानको लागि प्रार्थना गर्नुहोस्। आदर चाहिँ गर्यो, वचनले आदर गर भनेको छ, तर प्रार्थना छैन भने त्यो आदर पनि त्यति साह्रो लाभदायक हुँदैन। किनकि तपाईँको प्रार्थनाले चाहिँ त्यो श्रीमानको हृदय परिवर्तन हुन्छ। मैले यस्तो हेला गर्दैन, मैले यस्तो भनेको नमान्दैन, मेरो श्रीमतीले मलाई कहिल्यै गाली गर्दैन, कहिल्यै सराप्दैन, कहिल्यै हेला गर्दैन। श्रीमानको हृदय परिवर्तन, त्यो चेत खोल्नलाई चाहिँ तपाईँको प्रार्थनाको जरुरी हुन्छ। श्रीमानले पनि त्यस्तै हो, कति बेला आफ्नो श्रीमती भनेको जस्तो हुँदैन, किनकि श्रीमानको हृदयमा पनि धेरै कुराहरू खेलेको हुन्छ। काम, परिवार, पैसा, बिजनेस, व्यवसाय, साथी, सङ्गीत, धेरै कुरा खेलेको हुन्छ। धेरैचोटि येशूलाई हटाएर कामलाई राख्छ, परिवारलाई राख्छ, पैसालाई राख्छ, मनमा, हृदयमा। त्यो बेला श्रीमानले पनि गल्ती गर्छ, श्रीमानले पनि भुल गर्छ। श्रीमानलाई बाइबलले श्रीमतीलाई माया गर भन्छ, माया नगरेको अवस्था नै हुनसक्छ। खानेकुरा भनेको बेला नदिएको अवस्था हुनसक्छ, लाउने कुरा भनेको बेला नदिएको जस्तो हुनसक्छ। त्यो बेलामा हामी झट्टै रिसाइहाल्न आवश्यक हुँदैन। श्रीमानहरू पनि होसियार भएर मसँग त येशूको मन पो हुनुपर्छ, मैले त मेरो श्रीमतीलाई माया गर्नुपर्छ, मैले मेरो श्रीमतीले गल्ती गरेँ भन्दैमा सजाय दिनु हुँदैन, गाली गर्नु हुँदैन, सराप गर्नु हुँदैन, न्याय कोर्ट कचहरीतिर दौडाउनु हुँदैन, मैले मेरो श्रीमती कुरा बाहिर बदनाम गर्नु हुँदैन, म भित्र येशूको मन हुनुपर्छ भनेर श्रीमानले पनि त्यो कुरा सोच्नुपर्छ। आमेन। अनि मण्डली भनेको चाहिँ हामी परमेश्वरका पवित्र जनहरू भेला हुने ठाउँ हो। अनि यो ठाउँमा चाहिँ येशूको मनको अभिषेक हुनुपर्छ। हालेलुया। जहिले पनि येशूको मनले भरिएको मण्डलीमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। अनि नम्रता र झुकावको फलले चाहिँ हाम्रो जीवनमा बदलाव ल्याउँछ, हामीलाई सहन शक्ति दिन्छ, हामीलाई आज्ञाकारी बनाउँछ। जब हामी आज्ञाकारी हुन्छौँ तब त्यसपछि के हुन्छ? 9 पदमा हेरौँ। यसै कारण परमेश्वर उहाँलाई अति उच्च पार्नुभयो। कारण कसरी? येशू आज्ञाकारी हुनुभयो। आज्ञाकारी व्यक्ति जहिले पनि माथि जान्छ, इमान्दारी व्यक्ति जहिले पनि माथि जान्छ। मण्डलीको सेवामा पनि टाइममा आउने, प्रभुलाई इमान्दारी भेटी दशांश दिने, इमान्दारी वचन अनुसारको जीवन जिउने, इमान्दारी प्रभुको पाइला पाइला पछ्याउने, इमान्दारी सुसमाचार गर्ने ती मानिस जहिले पनि माथि गएको हुन्छ, जहिले पनि माथि गएको हुन्छ। तपाईँलाई श्रीमानले छेकोस्, श्रीमतीले छेकोस्, साथीले छेकोस्, अरू विश्वासीले के भन्छ भन्नुहोस्, अरूले कुरा काट्ने कुराहरू गरोस्, तपाईँको त्यो चिन्ता होइन। तपाईँभित्र चाहिँ येशूको हृदय हुनुपर्छ, येशूको मन हुनुपर्छ, अनि तपाईँमा आज्ञाकारिताको भरपुरी हुनुपर्छ। आमेन। जब हामी आज्ञाकारिताको जीवन जिउँछौँ, परमेश्वरले येशू ख्रीष्ट आज्ञाकारी हुनुभएको कारणले, यतिसम्म आज्ञाकारी कि मृत्युसम्म आज्ञाकारी हुनुभएको कारणले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र हरेक नाउँभन्दा र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आज हामीले एउटा भजन गाउँछौँ नि, येशू नाउँमा मुक्ति छ, चङ्गाइ छ। अति उच्च नाउँमा चङ्गाइ छ, अति उच्च नाउँमा मुक्ति छ। शैतान एउटै कुरामा डराउँछ, येशूको नाउँमा, येशूको रगतमा। आमेन। हामीले बिरामी दुष्टात्मा भूतात्मा लागेका हुँदा येशूको नाउँमा हटिजा, येशूको रगतको शक्तिमा त हटिजा भन्दै गर्दा शैतान भागेको हुन्छ, किनकि येशूको नाउँमा शक्ति छ, येशूको रगतमा शक्ति छ। धेरैचोटि येशूको चेलाहरू प्रार्थना गर्दै गएर आउँदाखेरि येशूलाई भनेको छ, प्रभु तपाईँको नाउँमा त भूतहरू भागे भनेर त्यहाँ गवाही बाँड्न आएका छन्। येशूको नाउँमा चाहिँ भूतहरू भाग्छ। प्रिय, भूत हाम्रो मनमा येशूलाई हटाएर बस्न चाहन्छ, गाली शराब लडाइँ झगडा अशान्ति भनेर बस्न चाहन्छ। त्यो कुरालाई हटाउन चाहिँ आज तपाईँ र मसँग येशूको मन हुनुपर्छ, क्षमा दिने मन हुनुपर्छ, प्रेम दिने मन हुनुपर्छ, दया गर्ने मन हुनुपर्छ। हामीभन्दा अरू व्यक्ति माथि प्रभुमा बढोस् भनेर उसको लागि भलाइ गर्ने चाहना बोक्ने मन हामीमा हुनुपर्छ। आमेन। 10मा लेखेको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमा भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। कारण किनभने येशूको नाउँ चाहिँ अति उच्च महिमामा, पवित्रतामा, धार्मिकतामा, पिताको आज्ञाकारिताको कारण आफ्नै रगत बगाइकन मानिसको पाप क्षमा गर्नलाई प्रभुले आफूलाई बलिदान गर्नुभएको छ। त्यो बलिदानको कारणले प्रभुको नाउँ चाहिँ अति उच्च भएको छ। त्यो बलिदानको कारणले चाहिँ सबै मानिसहरू चाहिँ येशूमा घुँडा टेक्नेछन् भनेर परमेश्वरको वचनले भनेको छ। हामी पनि हिजो अटेरै थियौँ, घमण्डी थियौँ, नराम्रो थियौँ, तर येशूको रगतले हामी क्षमा पाउनेछौँ, मुक्ति पाउनेछौँ भन्ने कुरा सुनेको कारणले आज हामी प्रभुको शिष्य बन्न पाएका छौँ, प्रभुको भक्त बन्न पाएका छौँ, प्रभुको छोराछोरी बन्न पाएका छौँ, प्रभुको रगतमा उद्धार र मुक्ति पाएका छौँ। संसारमा तिमी मरेपछि के हुन्छौ, कहाँ जान्छौ भन्यो भने म स्वर्ग जान्छु भनेर हामी भन्न सक्छौँ। आमेन। मैले येशूको रगतमा विश्वास गरेको कारणले, मैले पानीको डुबाउको बप्तिस्मा लिएको कारणले, येशूको नाउँमा मैले मुक्ति र चङ्गाई पाइसकेको छु भनेर हामी जस्तो ठाउँमा पनि बोल्न सक्छौँ। त्यसै कारणले हामीले गरेको सुसमाचारले चाहिँ मानिसहरूले येशूमा जीवन पाउँछन्। लेखेको छ 11 पदमा, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। रहस्यमय कुरा चाहिँ यदि हामीमा येशूको मन हुन चाहन्छौँ भने हामीले धेरै कुरा स्वीकार गर्न सक्नुपर्छ। मानिसको मन नपर्ने बानी पनि धेरैचोटि सहन सक्नुपर्छ। हामीलाई कति मान्छेको आनी बानी थाहा हुन्छ, यो मान्छे यस्तो छ, यो मान्छे चर्चमा आएर यसरी बस्छ, उसरी बस्छ, चकचक गर्छ, मोबाइल खेल्छ, बाहिर गएर कुरा काट्छ, धेरै कुरा थाहा हुँदा हुँदै पनि हामीले धेरै कुरा सहन सक्नुपर्छ। किनकि हामी पनि त्यस्तै थियौँ नि त पहिला, मोबाइल खेल्ने, चकचक गर्ने, कुरा काट्ने। हामी बिस्तारै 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 आज्ञाकारी हुँदै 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 आएपछि हामी शान्त भएर आनन्दसँग प्रभुको सेवा गर्ने भएको। अब नयाँ मान्छे पनि त्यस्तै हो, बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। न्याय गर्ने काम चाहिँ प्रभुको, यो मान्छे यस्तो, यो मान्छे त्यस्तो भनेर भन्न चाहिँ हामीलाई अधिकार छैन। हामीलाई चाहिँ एउटै मात्रै छ, प्रभुको वचन आज्ञाकारी भएर जिउनु अनि हरेक मान्छेले येशू पाओस् भनेर सुसमाचार गर्नु र येशूको जस्तै मन आफूभित्र ल्याउने कोसिस गर्नु। कसरी गाली गर्दैछ भने पनि दुई चारचोटि सहिदिनुहोस्, के फरक पर्छ? कसरी नराम्रो भन्दै हिँडेको छ भने पनि सहिदिनुहोस्, उसले त्यस्तो भन्यो त्यो पनि त्यस्तो हो नि, त्यो पनि त उस्तो हो नि भन्दै हिँड्नु पर्दैन। त्यो कुरा काट्ने मान्छेले काटेको कुरालाई तपाईँ फेरि गएर गर्नुहुन्छ भने हामी भित्र येशूको बास होइन, दुष्टको बास बढ्दै जान्छ। उसको काम त कुरा काट्ने, किनकि ऊभित्र शैतानले बास गरिराखेको छ, तर हामीभित्र येशू हुनुहुन्छ नि त। येशूले कहिले कुरा काट्नु भएन? आफ्नो रिस गर्ने मान्छेहरूलाई, आफ्नै चेलाले 3 3 वर्ष सँगै हिँडेको चेलाले अन्तिम रातमा येशूलाई धोका दिँदै गर्दाखेरि पनि प्रभुले हेर्नुभयो अनि प्रभुको हेराइले उसको चाहिँ पश्चाताप जीवन भएको छ। तर प्रभुले केही बोल्नु भएन। तपाईँको मेरो हेराइ, बुझाइ, बोलाइ, सोचाइ पनि येशूको मनको जस्तै विचारले मान्छेलाई हेर्नुपर्छ, त्यस्तै प्रकारले सोच्नुपर्छ, त्यस्तै प्रकारले उसको लागि प्रार्थना गर्दै जानुपर्छ। आमेन। एउटा घटना बताउँछु म तपाईँलाई। एउटा पास्टर र पास्टरले क्रिसमसको बेलामा राति क्यारल सकेर घर फर्किँदै हुनुहुन्थ्यो। अनि आजभन्दा 70-80 वर्ष पहिलाको कुरा हो। अनि उहाँहरू घर फर्किँदै गर्दा राति 12 बजेको थियो, एउटा पुलमा चाहिँ बच्चा रोएको आवाज आयो। अनि उहाँहरूको मनमा चाहिँ त्यो राति हामीलाई परमेश्वरको सेवा गर्दै हिँड्या भएर शैतानले छल गरेको होला भन्ने भयो। अलिकति डरले बिस्तारै हिँड्छ कार, झन् ठुलो आवाज आउँछ बच्चाको, पुल कट्ने लाग्यो, झन् ठुलो आवाज आउँछ। त्यसपछि श्रीमतीले भन्नुहुन्छ, रोको रोको गाडी रोको, के भएको हो? परमेश्वरको केही उद्देश्य छ, हामी त अरू काम गरेर आएको होइन नि, येशूको सेवा गरेर आएको, त्यसै कारण यो दुष्टले हामीलाई परीक्षा गर्न लागेको पक्कै हो, यहाँ परमेश्वरको केही न केही योजना छ, रोको। एकपट्टि श्रीमानको मनमा डर छ, राति 12 बजे भूतले के गर्न लागेको हो कि, तर श्रीमती भन्नुहुन्छ होइन, हामीले प्रभुको काम गरेर आएको हो, हामी डराउनु पर्ने। त्यहाँनिर हेर्नुहोस् त कस्तो छ, कहिले कहिले श्रीमान डराएको बेला श्रीमतीले आँट दिएको छ। हाम्रो जीवनमा त्यस्तै हुन्छ, कहिले कहिले श्रीमती डराएको बेला हामीले आँट दिनुपर्छ, कहिले कहिले कति काम गरेर हामी डराएको बेला श्रीमतीले आँट दिनुपर्छ। अनि त्यहाँनिर गाडी रोकियो, गाडी रोकेर बाहिर यसो खोजेर हिँड्दै गर्दाखेरि एकपट्टि हातमा पुरै त्यो कपडाको टालोले बेरेर रगतै रगत बेरेर हातमा समातेको एउटा बच्चा रोइरहेको रहेछ। अनि यतापट्टि चाहिँ निष्पस्त्र रित्तै भएको महिला चाहिँ जाडोले कठाङ्ग्रिएर मरिरहेको रहेछ। त्यो घटना चाहिँ के भएको रहेछ भने त्यो जुन मरिरहेको स्त्री चाहिँ पहिला बिहे हुन साथ गाउँमा श्रीमान 2-3 महिनामा मुगलान जानुभयो। अनि त्यस पछाडि श्रीमान मुगलान गएको केही समयभित्रैमा मरेको खबर आएछ घरमा। अनि सासु ससुराले मेरो छोरा खान आएको त अहिले खाइस् भनेर सधैँ गाली गरेर सधैँ सराप गर्ने, देवर जेठाजु देउरानी गाउँले समाज सबैले हाम्रो भाइ खाइस्, हाम्रो दाइ खाइस्, हाम्रो छोरा खाइस्। पहिलाको जमाना कति कठोर थियो, बुहारी घरभित्र के अरिष्ट भयो सबै दोष बुहारीमा आउँथ्यो। अनि त्यो बुहारीमा त्यत्रो वज्रपात परेको रहेछ, हरेक दिन सहेर भोको नाङ्गो रित्तो गरेर। त्यो बेलामा बिहे गर्दाखेरि मऱ्यो भने मात्रै थाहा हुनु, तर जिउँदो मान्छे एकदम माइत नआउनु भन्ने जस्तो नियम थियो। माइतीले त्यसरी बिदा गरे हुन्थ्यो होइन, पापे पाप मरे पुण्य के यस्तै यस्तै भनेर चाहिँ बिदा गरेर नियम थियो। माइत फर्केर जाने पनि आँट आएन, किनकि मैले केही दोष गल्ती गरेको छैन, मेरो श्रीमान मुगलान जाँदा बित्नु भयो त मेरो के दोष, म यो घरलाई रिझाएर खान्छु, म यो घरलाई भिजाएर खान्छु, म यो घरलाई खुसी पारेर जिउँछु भनेर सङ्घर्ष गरेर बस्दै गर्दा दिनभरि खेतबारी काम गर्ने, राति आएपछि त्यो घरमा खाना नपाउने, भोकै परालको टौवामा सुत्नुपर्ने, कहिले गोठमा सुत्नुपर्ने, कहिले घाँस काट्दा काट्दै बेहोस भएर लडेर सुत्नुपर्ने, कहिले खुट्टा ठोकेर रगतै रगत भएर भिज्रेर हिँड्नुपर्ने, त्यो भोकले रन्थनेर पानीले भिज्दाखेरि कपडा फेर्न नपाउने, खेतबारीमा रात दिन काम गर्ने, अति भएर सहन नसकेर मध्यरातमा चाहिँ 10-11 बजी गाउँबाट मर्न निस्केको स्त्री, त्यो स्त्री कसरी सहने? अब श्रीमान पनि छैन, परिवारमा कोही साथी छैन, रात दिन भोको नाङ्गो यो परिवारलाई रिझाउँछु भन्दा पनि मैले सकिनँ, मर्नुभन्दा केही उपाय छैन। मर्नलाई निस्किएको मान्छे त्यो पुलमा गइसकेपछि चाहिँ मर्नलाई झ्याम्म हाम फाल्न खोज्दाखेरि त्यो पेट ठोकिएपछि उनलाई थाहा भएछ, उनको चेत खुलेछ, पेटमा बच्चा थियो। 3-4 महिनामा श्रीमान गएको, त्यो मरेकै दिनदेखिबाटै उनलाई जीवनमा टर्चर आयो। सबैले गाली सरा भण्डा ठक्कर चोट पटक कुटाइ पिटाइ हुँदाहुँदै उनको पेटमा बच्चा छ भने खुसी कहिले पनि भएन, कहिले भएन। यो परिवारलाई कसरी रिझाउँ, भोक भोकै दिनरात काम गरेर रिझाउनु मात्रै उनको मन भयो, तर सकिनन्। अनि मर्न जाँदै गर्दाखेरि त्यो पुलमा पेट ठोकिएपछि उनलाई होस आयो, बच्चा भरे भोलि जन्मिन लागेको छ। अनि उनले त्यो बेलामा चाहिँ याद गरेको कुरा हो, मैले गल्ती गरेरै मेरो श्रीमान मरेको भए पनि मेरो पो दोष भयो त, यो बच्चा त मेरो श्रीमानको, यो बच्चाले के दोष गरेको छ, यो बच्चा चाहिँ मर्नु हुँदैन, म हाम फाल्दिनँ भनेर निस्किँदाखेरि उनको पेट ठोकिएर रगत बगेर उनी छटपटिँदा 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 त्यही बच्चा जन्मिसकेको छ। अनि त्यो बच्चा नि प्रियहरू याद गर्नुहोस् त, त्यो बच्चा जन्मियो पुस माघको जाडोमा। अनि त्यो बच्चालाई कति जाडो भयो, उनले आफ्नो एक एक कपडा सकि नसके एक एक कपडा सबै खोलेर त्यो बच्चालाई बेर्दै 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 राख्यो। अनि त्यो जाडोले बच्चा चाहिँ त्यो कपडाको पोकोमा रगत ताम्मै भएर रोइरहेको छ। अनि आफू चाहिँ यसो गरेर यसरी कठाङ्ग्रिएर पुरै त्यो जाडोले कठाङ्ग्रिएर सुत्केरी त्यो आमा चाहिँ मरिरहेको त्यो परिवारले भेट्नु भयो। त्यसपछि उहाँहरूले त्यो बच्चालाई उठाउनु भयो।
अनि त्यसपछि त्यो बच्चालाई उठाइसकेपछि उहाँहरूले हातमा लिएर भन्नुभयो, यो आमा चाहिँ कसको के हो कहाँ थाहा छैन हामीलाई, तर भोलिको दिनमा यो बच्चाले थाहा चाहिँ पाउनुपर्छ, यो बच्चा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको होला। 12 वर्ष उहाँहरूले प्रार्थना गर्नुभएको रहेछ, हाम्रो बच्चा होस् प्रभु भनेर, तर उहाँहरूको बच्चा थिएन त्यो बेलासम्म। अनि उहाँहरूलाई मनमा लाग्यो कि यो चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको बच्चा हो, नत्र भने यो स्त्री सँगसँगै मर्न सक्थ्यो नि त, परमेश्वरले हामीलाई दिनुभएको बच्चा। उहाँहरूले त्यो बच्चालाई सम्हाल्नु भयो, आमालाई चाहिँ त्यही पुलमुनि लिएर ढुङ्गाको त्यो खाल्टो बनाएर त्यहीँ राखिदिनु भयो। त्यो बच्चालाई हुर्काइयो, बढाइयो, ठुलो बनाइयो। अनि 12 वर्षपछि उहाँहरूको दिमागमा परमेश्वर बोल्नुभयो, तिमीले यो बच्चालाई सत्य कुराहरू चाहिँ बताऊ, यदि तिमीसँग येशूको मन छ भने यो बच्चालाई नढाँट भनेर परमेश्वरले आवाज दिनुभएछ त्यो पास्टरलाई, त्यो जोडीलाई। अनि 12 वर्षको उमेरमा त्यो बच्चालाई चाहिँ राति त्यही दिन खोलाको छेउमा लगेर, त्यो ढुङ्गाको चियानमाथि लगेर अनि त्यो बच्चालाई चाहिँ उहाँहरूले भन्नुभएछ, बाबु आज तिम्रो जन्मदिन। त्यो बच्चा खुसी भयो। जन्मदिनमा त घरमा, चर्चमा, होटेलमा पार्टी गर्नुपर्ने, केक खानुपर्ने, किन यहाँ ल्याउनु भयो? अनि उहाँहरूले भन्नुभयो, आजको दिन यस्तो यस्तो घटना घटेर तिम्रो आमा चाहिँ मर्नु भएको थियो, तिमीलाई जन्माएको दिन। अनि आजको दिन चाहिँ तिम्रो आमा उयो ढुङ्गा मुनि हामीले 12 वर्ष अगाडि राखेर गएको। त्यो 12 वर्षको बच्चालाई जन्मदिनको खुसी मनाउने बेलामा तिम्रो आमा तिमी जन्मेको दिन मरेको अनि यहाँनिर राखेको छ भने कस्तो भयो? अनि त्यो बच्चालाई सबै कहानीहरू बताउनु भयो उहाँहरूले। त्यस पछाडि त्यो बच्चाले पनि जन्मदिनको दिन ठुलो घरानामा हुर्केको छ, टाई सुट कोट प्यान्ट जुत्ता सबै कुरा लगाएको छ, एक एक गरेर आफ्नो टाई सुट सबै कुरा खोल्दै ढुङ्गामा यो छेउ खुट्टादेखि त्यो छेउ पाउसम्म सबैतिर ढाक्दै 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 आफ्नो सबै वस्त्र खोलेर ढाकेको छ। अनि त्यो बच्चाले भनेछ, आमा मलाई जन्म दिएर बचाउनको लागि आफ्नो सबै कपडा खोलेर मलाई बेर्नु भयो, म त बाँचेँ नि, मैले पनि यही दिन मेरो सबै कपडा खोलेर तपाईँलाई ओढाएको छु, आउनु न एकचोटि, बाँच्नु न एकचोटि, तपाईँलाई हेर्छु म, तपाईँले जस्तो गर्नुभयो मैले त्यस्तै त गरेको छु त आमा, उठ्नु न एकचोटि, तपाईँलाई हेर्छु भनेर त्यो बच्चा रोइरहेको। तपाईँलाई थाहा छ त्यो 12 वर्ष प्रार्थना गरेको पास्टरको हृदयमा त्यो बेला कस्तो भयो होला त्यो बच्चाले बोल्दै गर्दा। तर त्यो पास्टरलाई फिलिप्पी 2:5 पद याद थियो, तिमीहरू यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूले जे भन्नुभयो त्यो कुरा आज्ञा पालन गरे उनीहरूले। 12 वर्षसम्म उनीहरूको बच्चा थिएन, जब पुलमा भेट्यो उनीहरूले आफ्नो बच्चा स्वीकारे। तर फेरि 12 वर्षपछि प्रभुले बोल्नुभयो सत्य कुरा बोल, उनीहरूले सत्य कुरा नबोलिकन ढाँटेर त्यो बच्चालाई सधैँ तिमी हाम्रो भनेर ढाँटे भए पनि सक्थ्यो, तर सत्य कुरा उनीहरूले बोले। त्यो बच्चालाई सम्हालेर उनीहरूले लिएर आए। त्यसपछि आज त्यो बच्चाले 151वटा देशमा गरिबहरूलाई, विधवाहरूलाई, विशेष गरेर दिदीबहिनीहरूलाई उसले औषधि उपचार गर्ने, यस्तो प्याडहरू बाँड्ने, वृद्धहरूलाई पाल्ने धेरै सङ्घ संस्था ठुल्ठुलो काम गरिरहेको छ अहिले त्यो बच्चाले। आमेन। खान नपाउने आमाहरूलाई उसले खुवाइरहेको छ, उसले स्याहारिरहेको छ, किनकि त्यो बच्चामा परे आमाको रगतको बलिदानको कारणले, अनि त्यो पास्टरनीको येशूको जस्तो मन भएको सेवकाईको कारणले त्यो बच्चाले आज सारा संसारमा प्रभुको सेवा गरिरहेको छ। आमेन। आज तपाईँ र मैले पनि येशूको लागि केही कुरा बलिदान गर्छौँ भने हाम्रो पुस्ताले प्रभुको साँचो साँचो सेवा गर्छ। हालेलुया। त्यो आमाले बच्चालाई बचाउनलाई आफू मर्न पनि तयारी भयो। अनि त्यो बच्चाले आमाले गरेर जस्तै गरेर आफ्नो सबै कपडा खोलेर ढुङ्गाको च्यानमा ओछ्यायो भने त्यो आमा त मरिसकेको उठ्न सकेन। आज तपाईँले मैले पनि जीवित छँदा त्यो बच्चा जन्मन साथ रोयो, रोएको मतलब जीवित छ। अनि त्यो आमाले आफ्नो कपडा खोलेर बेर्दै गर्दा न्यानो भयो। त्यही बेला परमेश्वरले कोही जोडी पठाइदिनु भयो, त्यो बच्चा बाँच्यो। तपाईँ र मैले पनि मानिस जीवित छँदा नै उसलाई सुसमाचार दिन सक्यो भने, उसलाई केही गुण गर्न सक्यो भने, उसलाई केही सही दिन सक्यो भने, उसलाई केही एउटा वस्त्र खोलेर लाउन दिन सक्यो भने उसको नाङ्गो शरीर ढाकिन्छ, उसको भोको पेट भरिन्छ, उसले स्वर्गमा अनन्तको राज्यमा बास पाउँछ। हामीले गरेको असल कामले चाहिँ परमेश्वरले उसको जीवनबाट महिमा लिनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि त्यो आमाले बच्चा जीवित छँदा नै आफू रित्तिएको कारणले बच्चाले जीवन पाएको छ। तपाईँ र म पनि अरू जीवित रहँदा नै केही असल काम गर्छौँ भने प्रभुको महिमा त्यहाँ हुन्छ अनि त्यो मान्छे प्रभुको लागि बाँच्छ। त्यसै कारण प्रियहरू, तपाईँ र मसँग येशूको मन हुनु धेरै खाँचो छ। अरूले तपाईँको बारेमा निन्दा गर्ला, कुरा काट्ला, ए यो त सेवकाई गर्न सक्दैन भनेर तपाईँलाई कसैले हेला गर्ला, तपाईँ दुईजना पनि सेवा गरेर नि। ए यो मान्छे काम छैन भने तपाईँले हेप्ला, चुपचाप सहिदिने हो। भोलि त्यही मान्छेको लागि काम लाग्दो बन्न सकौँ प्रभु भनेर जिउनुहोस्। मेरो रिस गरेछ पख्न त्योभन्दा धनी हुन्छु, त्योभन्दा राम्रो हुन्छु, त्योभन्दा असल हुन्छु भन्ने होइन। प्रभु त्यो मान्छेलाई राम्रो होस्, त्यो मान्छेलाई भलाइ होस्। यदि भोलि बाइचान्स त्यो मान्छे बिरामी पर्दा सबभन्दा पहिला चाहिँ स्याहार्न म जान सकौँ, यसरी प्रार्थना। यदि भोलि त्यो मान्छे दुःख पायो सबभन्दा पहिला उसको लागि म खाना पोको गरेर लान सकौँ। उसले शत्रु मान्दैछ नि, येशूले भन्नुभएको छ शत्रुलाई प्रेम गर, प्रभु म चाहिँ उसलाई प्रेम गर्न सकौँ भनेर हाम्रो हृदयमा येशूलाई बसाइरहने काम चाहिँ हामीले गर्नुपर्छ। आमेन। अरूलाई त सजिलो छ नि, रिस गऱ्यो भने रिसको बदला दिनलाई, कुट्यो भने कुटाइको बदला हात फर्काउनलाई सजिलो छ। तर तपाईँहरूमा येशूमा भएको कारणले हामीलाई त्यस्तो गर्न बाइबलले दिँदैन। सहनुपर्छ, धेरै कुरा सहनुपर्छ। परमेश्वरको राज्यलाई महान लाग्ने सहनुपर्छ। आज तपाईँहरूमा प्रार्थनामा जाउँ। यदि आजको दिन तपाईँले कति मानिसहरूको भनाइ सुन्दाखेरि सहन सक्नु भएको छैन भने प्रभुलाई आफ्नो हात दाहिने छातीमा राख्नुहोस्, भन्नुहोस् प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मैले श्रीमानको लागि यो कुरा सहन सकेको छैन, प्रभु मैले श्रीमतीको यो कुराको लागि सहन सकेको छैन, प्रभु मैले चर्चको सेवकाईको यो अवस्थालाई मैले सहन सकेको छैन, प्रभु मलाई यो मानिसले मेरो बारेमा कुरा काट्छ मैले सहन सकेको छैन, प्रभु मलाई यो मानिसले हेला गर्छ मैले यो कुरा सहन सकेको छैन। तपाईँले जस्तै सहन सक्नुहुन्छ। म मेरो चर्चलाई माया गर्न सकौँ, म मेरो पास्टरलाई आदर गर्न सकौँ, म मेरो श्रीमतीलाई माया गर्न सकौँ, म मेरो श्रीमानलाई आदर गर्न सकौँ, म मेरो अगुवाहरूको कुरा सुनेर आज्ञाकारी वचनअनुसार जीवन जिउन सकौँ। प्रभु जीवित छँदाको बालकलाई आमाले सबै रित्तिएर दिँदा बालक बाँचेको जस्तै म रित्तिँदा अरू कोही बाँच्छ भने, मैले केही दिँदा अरू कसैको उन्नति हुन्छ भने, मैले केही कुरा सही दिँदा अरू कसैको जीवनमा परिवर्तन आउँछ भने मलाई चाहिँ तपाईँको जस्तै हृदय दिनुहोस्। तपाईँ प्रभु भएर पनि चेलाहरूको गोडा धुनुभयो, मलाई पनि तपाईँको सेवाको लागि जति झुक्नु पऱ्यो भने झुक्ने हृदय दिनुहोस्। तपाईँको सेवाको लागि जति तल झर्नु पऱ्यो भने झर्ने शक्ति दिनुहोस्। प्रभु तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्, पवित्र आत्माको भरिपूरी मेरो जीवनमा दिनुहोस्। आउनुहोस् हामी सबैजना आफ्नो मुख लिएर प्रार्थना गरौँ। यदि आज तपाईँमा येशूको मन छ भने प्रभुलाई धन्यवाद दिनुहोस्। यदि येशूको मन तपाईँमा साँच्चै चाहिएको छ भने पश्चाताप गर्नुहोस्। तपाईँको जीवनबाट पनि धेरैचोटि भुल गल्ती भएको हुनसक्छ, तपाईँले धेरैचोटि आफ्नै मान्छेको मन दुखाएको हुनसक्छ, तपाईँले धेरैचोटि मण्डलीको सेवाको लागि आफू बाधा बनेको हुनसक्छ, तपाईँले धेरैचोटि प्रभुको वचनलाई पालना नगरेको हुनसक्छ। पश्चाताप गर्नुहोस् प्रिय मण्डली। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको मन बोकेर जिउन सकौँ। हालेलुया, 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 हालेलुया। पवित्र दयालु सारा सृष्टिको मालिक परम प्रभु परमेश्वर, प्रभु हामीलाई सुन्न सजिलो छ, प्रभु हामीलाई बोल्न पनि सजिलै छ। तपाईँ येशूलाई त्यो कलवरी क्रुसमा पिताको आज्ञा पालन गरेर त्यो शरीरमै मर्न कति गाह्रो थियो प्रभु। हामीलाई पनि तपाईँको वचन पालन गर्न धेरैचोटि गाह्रो होला प्रभु, तर तपाईँ प्रभुले जसरी सक्नुभयो सबै कष्टहरू भोग्नलाई, हामीलाई पनि तपाईँकै मन दिनुहोस् ताकि यो संसारमा रहन्जेल तपाईँको सेवाको लागि जस्तो सुकै आइपर्ने चुनौतीहरू पनि हामी सहन सकौँ। हामीमा त्यो धैर्य गर्न शक्ति दिनुहोस्, हामीमा त्यो सहने शक्ति दिनुहोस्, हामीमा प्रेम गर्ने मन दिनुहोस्, हामीमा आदर गर्ने मन दिनुहोस्, हामीमा तपाईँको मन दिनुहोस् प्रभु। सारा संसारको कुरा हटाउन सक्छौँ भने शत्रुलाई घृणा गर्न त अरूले जानेका छन् नि प्रभु, शत्रुलाई माया गर्ने मन पनि हामीलाई दिनुहोस्। भोकोलाई खुवाउनु, नाङ्गोलाई लगाउनु, निर्बुद्धिलाई बुद्धि दिनु, तपाईँको स्वर्ग राज्यको भोजन मानिसहरूलाई खुवाउनु, यो सबै गर्नलाई प्रभु तपाईँले हामीलाई आज वचन दिनुभएको छ। तपाईँको त्यो मन हामीलाई दिनुहोस्। धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु तपाईँको महिमा होस्। यो मण्डलीमा भएको सबै छोराछोरीलाई तपाईँको मनले अभिषेक गर्नुहोस्। पिता पुत्र पवित्र आत्माको नाममा फिलिप्पी 2:5 पद अनुसार मण्डलीमा येशूको मन अभिषेक भएको म घोषणा गर्दछु। येशूको मनले भरिजाऊ भनी म घोषणा गर्दछु। प्रभु येशूको मन तपाईँहरूको बिचमा अभिषेकमा भरिएको म घोषणा गर्दछु।
प्रभु, आजदेखि उसो हामी कुरा काट्ने बानीहरू गर्ने छैनौँ, हामी निन्दा गर्ने बानी गर्ने छैनौँ, घृणा गर्ने बानी गर्ने, हेला गर्ने बानी गर्ने छैनौँ। तपाईँले सबै कुरा सहनु भएको जस्तै हामीलाई पनि तपाईँको त्यो सहने शक्ति मन दिनुहोस् प्रभु येशू मसीह। तपाईँले भन्नुभयो दुई कि तिनजना मेरो नाउँमा भेला भयो भने म तिमीहरूको बिचमा हुनेछु। येशू प्रभु, हामी जति धेरै थोरै मानिस भए पनि हामी तपाईँको जस्तै मन लिएर आनन्द शान्तिमा प्रभु तपाईँको वचन फिलिपी 4:4 भन्छ, फेरि पनि म भन्दछु आनन्द मनाऊ येशूको नाममा, आनन्दित हृदयले येशूको जस्तै मनले हामी सधैँ सेवा गर्न सकौँ। धन्यवाद प्रभु येशू, धन्यवाद, धन्यवाद। आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।